राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्याङ्जाको पुतलीबजार नगरपालिका स्थित वडा नम्बर 6 मा कार्यालय स्थापना गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच रास्वपाको तर्फबाट स्याङ्जा क्षेत्र नम्बर 1 का उम्मेद्वार धनञ्जय रेग्मीले रास्वपाको वडा सम्पर्क कार्यालयको उद्घाटन गरे। सम्पर्क कार्यालय स्थापनापछि पार्टीका नेता कार्यकर्तासँगै आम शुभेच्छुक र त्यस आसपासका नागरिकलाई सम्पर्क गर्न सहज हुने विश्वास लिइएको छ। उद्घाटनपछि रास्वपाका नेता रेग्मीले पार्टी कार्यालय स्थापनापछि सम्पर्कका लागि सहज हुने विश्वास व्यक्त गरे।
तपाईहरू जो पनि हामीसँग जोडिन चाहनुहुन्छ यहाँ भएका साथीहरूलाई सम्पर्क गर्नुहोला। यदि तपाईहरूसँग सम्पर्क गर्न नम्बर छैन, उहाँहरूसँग सम्पर्क छैन भने तपाईँले डाइरेक्टली मलाई, म धनञ्जय रेग्मी स्वयंलाई फोन गर्नुहोस्। मेरो नम्बर हो 9856061471। मलाई फोन गर्नुहोस् र म तपाईहरूसँग सम्पर्कमा आउनेछु। र सँगसँगै तपाईहरू यहाँ यो बाटो पस्दाखेरि, यो कार्यालयमा पसी तपाईहरू आफ्नो मेम्बरसिप लिन चाहनुहुन्छ भने तपाईहरूलाई स्वागत छ। तपाईहरू मेम्बर हुनुहोस् नहुनुहोस्, तपाईहरूलाई लाग्छ यो देशले परिवर्तन खोजेको छ, यो देशमा नयाँ राजनीतिक शक्ति अगाडि आउनुपर्छ र यो देशलाई विकासको गति छुट्टै हिसाबले लिएर जानुपर्छ, नयाँ हिसाबले देश बनाउनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरूप्रति तपाईहरू आस्था राख्नुहुन्छ भने र यो माथि विश्वास गर्नुहुन्छ भने तपाईँले पार्टी परिवर्तन नगरिकन नि तपाईहरू सघाउन चाहनुहुन्छ भने कृपया फोन गर्नुहोस्, हामीसँग जोडिनुहोस्। र जसै पनि हामीले यो पटक टक्सार पक्कै पनि बुद्धिजीवीहरू बस्ने एउटा थलो हो भन्ने हामीले देखाउनु पर्नेछ। म यो चाहन्न कि टक्सार जहाँ जुन मेरो पनि जन्मस्थलबाट नजिक छ त्यहाँबाट कुनै पनि हालतमा रास्वपाप्रति कम भोट आओस्। त्यसैले तपाईँ हामी मिलेर यो ठाउँलाई रास्वपामय भएको देखाउनुपर्छ। त्यसको लागि घन्टीमा भोट हाल्नुपर्छ। त्यसको लागि तपाईँ हामीसँग जोडिनुपर्छ। प्रत्यक्ष रूपमा जोडिनुहोस्, परोक्ष रूपमा जोडिनुहोस्, तर कृपया जोडिनुहोस्। जय घन्टी।
रास्वपाले वडा तहसम्मै संगठन विस्तार गरिसकेको छ भने सम्पर्क कार्यालय पनि धमाधम स्थापना गरिरहेको छ। यसपटक स्याङ्जा 1मा रास्वपाको क्रेज बढेको पाइएको छ। रास्वपाको पक्षमा बढ्दो जनलहरले पार्टीका उम्मेद्वार रेग्मीका लागि निर्वाचन जित्नका लागि थप सहज हुने विश्वास लिइएको छ।